हामीले प्रभुको दासद्वारा विश्वासको सम्बन्धीमा धेरै वचनहरू हामीले सुनिसकेका छौँ प्रशस्त मात्रामा है। विशेष दिउँसोको बाइबल स्टडीमा हामीसित प्रभुले बात गरिराख्नु भएको छ र यस गरी हामी प्रभुको आत्माको अगुवाईमा केही थोरै कुरा प्रभुले जे दिनुहुन्छ त्यही हामी हेर्नेछौँ। सो प्रभुले हामीलाई सहायता गरेको हुन्। दया गरिकन कसैले पढिदिनु होला हाम्रो आधारपदले।
अनि उहाँले उसलाई भन्नुभयो,
अनि उहाँले उसलाई भन्नुभयो,
छोरी साहस गर,
छोरी साहस गर,
तिम्रो विश्वासले तिमीलाई निको पारेको छ,
तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ भनिकन हामीले यहाँ हेर्नु पायौँ है।
शान्तिसित जाऊ।
र हामीले विगत दिनबाट प्रभुको दासहरूद्वारा हामीले सुनिरहेछौँ है। हामी प्रभुलाई पाइसकेपछि चाहिँ प्रभुले हामीलाई एउटा नयाँ नाम दिनुहुन्छ अथवा नयाँ एउटा दर्जा दिनुहुन्छ, त्यो चाहिँ डटर भनिकन है। अनि एक ठाउँमा लेखिएको छ, हामीलाई थाहा छ, हे यरूशलेमको छोरी भनिकन पनि लेखिएको हामी पाउँछौँ है। अनि छोरी भनेपछि यो छोरीलाई मात्रै भनेको होइन, यो चाहिँ एउटा हामी हरेक विश्वासीलाई, प्रभुको लोकहरूलाई भनेको कुरा हो यो चाहिँ है। यसरी हामी बुझिन्छौँ। यस कारणले गर्दा यहाँ के भन्छ, साहस गर, be of good comfort, thy faith hath made thee whole. तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ भनिकन प्रभुले यो कुरा चाहिँ भन्नुभयो। साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ है। हुन त हामीले यहाँ हेर्दाखेरि यो स्त्रीलाई चाहिँ एउटा रोग लागेको है, रगत बग्ने एउटा रोग भनौँ, एउटा फिजिकल एउटा उहाँको बिरामी थियो, त्यो निको पारेको कुरा चाहिँ हामी देख्छौँ। तर आत्मिक कुराले हामीले हेर्दाखेरि चाहिँ थिम अनुसार चाहिँ हामी चाहिँ आत्मिक बिरामीहरू हामी थियौँ है। हामी चाहिँ पापमा जन्मेको कारणले गर्दा हामी चाहिँ एउटा के थियौँ, आत्मिक बिरामी है। तर जब हामीले प्रभु येशू मसीहलाई विश्वास गऱ्यौँ, उद्धार मुक्ति अनन्त जीवन हामीले सेतमेतमा के गर्यौँ, प्राप्त गऱ्यौँ। त्यो आत्मिक रोगलाई प्रभुले के गरिदिनु भएको छ, यो स्त्री जस्तै हामीलाई निको पारिदिनु भएको छ। कसरी? विश्वासको आधारमा, बाई फेथ है। 2026 वर्ष अगाडि प्रभु यस धरातलमा, यस संसारमा आउनुभयो भन्ने कुरा हामी कसैले आँखाले त देखेको छैनौँ। तर पवित्र शास्त्र बाइबल पढे अनुसार।